म चाहिँ पर काठ काट्दै गरेको ठाउँमा जाँदैछु, के कति काठहरू काट्नुभयो भनेर हेर्नुको लागि। अनि म सँगसँगै हजुरहरूलाई पनि देखाउँछु कति काट्नु भएको छ भनेर है त साथीहरू। तल चाहिँ आपाले उयो के भन्छ बाँस काट्नुहुँदैछ, फेरि चित्राको लागि अलिकति पुगेन अरे, अनि त्यही भएर त्यहाँ घर छेउकै काट्नुहुँदैछ। अनि जाँदैछु, धेरै नै काटिसक्नु भइसक्यो होला, किनभने पहिला पहिला चाहिँ मान्छेले नै काट्थ्यो नि त, त्यो हाते मेसिन भनौँ न, पहिलाको जस्तो यस्तो प्रविधिहरू थिएन। त्यो कारणले गर्दाखेरि त्यति काठ काट्नलाई चाहिँ धेरै टाइम लाग्थ्यो अरे। अब अहिले त विभिन्न किसिमको मेसिनहरू छ, त्यसले गर्दाखेरि छिटो हुन्छ। अनि 2 दिनको बाद पछाडि चाहिँ कति काठ काट्यो भनेर चाहिँ म आज तपाईँहरूलाई जम्मै देखाउँछु, किनभने आज चाहिँ यताको काठ चाहिँ काटेर पनि सक्ने कुरा छ हाम्रो ज्वाइँहरूले चाहिँ। अनि सिकाइ हेरौँ त, यहाँको रुख त पुरै काटिसक्नु भएछ, त्यो बाँकी उब्रेको चाहिँ दाउरा हुन्छ हाम्रो लागि। अस्ति नै यहाँनिर ढाल्नु खोज्नु भएको थियो नि, त्यो चाहिँ काटिसक्नु भइसकेछ। अनि अहिले चाहिँ पारिपट्टि काट्दै हुनुहुँदो रहेछ। यहाँनिर चाहिँ काटिसक्नु भइसकेछ। एउटा रुखबाट चाहिँ यति आउँदो रहेछ है साथीहरू यो काठ चाहिँ। अनि एउटा काठबाट आउनु भनेको एउटा रुखबाट आउने काठ चाहिँ यति हुँदो रहेछ, मलाई पनि थाहा थिएन। यहाँनिर चाहिँ एउटा निकै ठुलो रुख थियो, अनि त्यहाँबाट चाहिँ यहाँनिर चाहिँ हाम्रो आरवाल ज्वाइँहरूले चाहिँ काटिसक्नु भइसकेको रहेछ। अनि त्यही हो, त्यहाँ बाँकी रहेको चाहिँ अब त्यो चाहिँ हामीलाई चाहिँ दाउरा हुने बेला हुन्छ। अनि यहाँ चाहिँ मेसिन कराइरहेको छ कि, त्यही भएर अलिक म बोलेको सुनिँदैन होला। अनि त्यही हो, मेरो एकदमै भ्युवरहरू हेर्दै गर्नुहोला। अब हाम्रो घर बन्नको लागि चाहिँ कन्टिन्यू घर रिपेयरको लागि काठ काटिराख्नु भएको छ। अनि यहाँनिर हामीलाई यता मान्छे बाजेले दिनुभएको थियो भनेर मैले हिजै भ्लग स्टार्ट गर्दाखेरि नै हजुरहरूलाई भनेको थिएँ, हेर्दै गर्नुहोला है त साथीहरू, मेरो एकदमै प्यारो भ्युवरहरू। म चाहिँ तल काठ काटेकोमा पुगेर पनि फर्केर आएँ साथीहरू। त्यहाँनिर चाहिँ अब धेरै मेसिनको आवाज आउँछ, त्यही भएर यसो हेरेर आइहालेँ। धमाधम काट्दै हुनुहुन्छ। अनि सिधै पनि सक्नु, अब यो खाना बिहानको खाना खाने टाइममा चाहिँ सकिसक्नु हुने रहेछ। त्यहाँबाट फेरि यताउता हाम्रो कुलो मुनि भन्ने जग्गा छ, त्यहाँनिर चाहिँ उत्तिसको फेरि काट्ने कुरा छ, यता चाहिँ कटुसको काटेको। अनि त्यही हो साथीहरू, धमाधम चलिरहेको छ। मैले हजुरलाई देखाइहालेँ, धेरै त गर्नु पनि पाइनँ किनभने मेसिनको आवाज बढी ठुलो आउनु भएको कारणले गर्दाखेरि। अब म चाहिँ फेरि मेरो काम सुरु गर्छु, खाना बनाउनु पर्ने हुन्छ। फेरि आज चाहिँ मम्मीको मिटिङ पनि छ 10 बजी, त्यही भएर छिटो छिटो खाना बनाउनु पनि पर्ने हुन्छ मैले चाहिँ। अनि त्यही भएर पनि म चाहिँ फर्किहालेँ। अब यताउति गर्नुपर्छ होइन साथीहरू, त्यस्तै हो। हाम्रो भ्लग हेरेर इन्जोय लिँदै गर्नु होला है त। भिलेज ऱ्यान्डमली भ्लग यस्तै आउँछ, म सबै कुरा हजुरलाई देखाउने छु, सेयर गर्नेछु है त। भात पनि पाकिसकेछ है, अब चाहिँ भात पनि पाकिसकेछ, अब चाहिँ सायद दाल पनि पाक्यो होला।
भान्से गर्नको लागि नि बनाइदियो। चाँडै नभेट्नु भएको पनि।
साथीहरू, म चाहिँ लसुन टिप्नुलाई जाँदैछु। हाम्रो चाहिँ यहाँनिर लसुन र प्याज चाहिँ हामीलाई जोस खानुको लागि चाहिँ प्रशस्तै छ। अनि अलिकति तरकारीमा लाउनु पर्यो भनेर जाँदैछु। यहाँ चाहिँ हाम्रो छ छेपी, सानो खालको छेपी। अनि यता छ हाम्रो चाहिँ लसुनहरू। कस्तो दामी सिस्नु छ यहाँ साथीहरू, खाम खाम लाग्दो। यो चाहिँ म एक दिन बनाएर खानेवालामा छु सिस्नु चाहिँ। अनि यहाँ चाहिँ छ हाम्रो यहाँ लसुन, यसको पात चाहिँ टिपेर लानु पर्यो। अस्ति भर्खरै रोपेको मम्मी र मैले। अनि फेरि तरकारीमा खाने बेला भइसक्यो, त्यो टिपेर लानु पर्यो। अलैँची त्यता पनि तपाईँले देख्न सक्नुहुन्छ हो। अलैँची त ऊ परतिर पनि छ हो, थुप्रो फलेको छ अलैँची। अनि यो गुलियो चाहिँ छ कि छैन भन्ने कुरो, यसरी फलेको छ अलैँची चाहिँ हाम्रो घरमा चाहिँ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यो टन्नै छ, त्यहाँ पनि फलेको छ अलैँची, अनि अलिक उता पनि फलेको छ। यहाँ चाहिँ मैले सादा तरकारी पनि बनाइसकेँ। गाइज, मैले चाहिँ हाम्रो आरवालहरू जैहरूलाई चाहिँ खाना पनि दिइसकेँ अनि पकाइ तुलाइ गरेर। अनि हाम्रो चाहिँ किचन साह्रै फाटेर म चाहिँ जाँदैछु गोबर लिने यता तिम्माहरूको गाईको गोठ चाहिँ अलिक नजिक भएको कारणले गर्दाखेरि म चाहिँ यता तिप्पाहरूको घरमा चाहिँ गोबर लिन आएको। घरमा चाहिँ कोही हुनुहुन्न जस्तो छ। अब गोबर उठाएर लानेवालामा चाहिँ मैले चाहिँ लगेर चाहिँ लिप्नुपर्ने हुन्छ। चुल्हा के भन्छ, चुल्हा र भुइँ नै फाटिरहेको छ, अनि त्यही भएर म चाहिँ गोबर लिन आएको छु। तिम्मा के गर्नुभएको?
लुगा धोएको चाहिनेको डोको डालो बोकेर
गोबर लिन आएको।
के गर्दैछ?
यत्तिकै खानपिन खाजा त्यही त हो तिम्मा।
म त कति आउनु भनेको भेट्दिनँ।
आउनु है, गएँ म गोबर लिन तिम्मा। गोबर चाहिँ छैन जस्तो लाग्यो मलाई। यो चाहिँ हाम्रो तिम्माहरूको गाई हो, ब्याउनु आँटेको छ तिम्माहरूको गाई चाहिँ। मैले चाहिँ गोबर बोकेर लगेँ, अब घर गएर सिधै लिप्छु है त साथीहरू, हेर्दै गर्नुहोस् है त। साथीहरू, मैले चाहिँ गोबर लिएर पनि किचन लिप्न थालिसकेँ। यस्तो कालो भइरहेको थियो, अनि टालेर यहाँ भुइँहरू पनि यसरी फक फक फुटिरहेको छ नि त, यसरी फक फक फुटिरहेको छ नि, त्यही भएर यहाँ टालेर म चाहिँ अब घर लिप्न आँटेको छु है त साथीहरू। गाइज, मैले चाहिँ सबै कामहरू सिधाइसकेँ, घर पनि लिपेर सकेँ, सबै सकेँ। लगभग अहिले चाहिँ 2 बज्न लागिसक्यो। अनि त्यही हो, आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। होप you guys तपाईँहरूले हाम्रो भ्लग हेरेर एकदम इन्जोय गर्नुभयो होला। भिलेज ऱ्यान्डमली भ्लग मैले जे जे भेटेँ त्यही त्यही क्लिक गरेको छु। अनि त्यही हो, नयाँ आउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि पुरानो हाम्रो भ्युवर हुनुहुन्छ भने हाम्रो भ्लग के कस्तो लाग्दैछ कमेन्ट मार्फत तपाईँहरूले सुझाव दिन सक्नुहुनेछ। अनि त्यही हो गाइज, आजको भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। डेली भ्लग ल्याउने कोसिस गरिरहेकै छु त फेरि भोलि पनि हाम्रो भेट भइ नै हाल्नेछ। त्यसको लागि आजको लागि चाहिँ भ्लग टुङ्गाउन चाहन्छु। Bye bye guys, see you next vlog.